ल खाइदियो नि।
खा खा। ओए जुकान लाग्दो रहेछ नि यहाँ, मेरो खुट्टाभित्र पसे जस्तो लाग्छ।
हो।
कोही छैन नि यार, होइन यो घरमा बसेका छैनन् मान्छे। ए
ए
भाँचेला।
ल चिप्ली गाउँ। अब
ल हामी चिप्ले गाउँभित्र पसियो। अब हेरौँ यहाँको गाउँ कस्तो छ, मान्छेहरू कतिका छन्, यहाँका सहरतिर कतिका गएछन्, सबै कुरा हेरौँ न बुझौँ।
हेर्दाखेरि चाहिँ सानो भए पनि रमाइलो जस्तो छ अरे गाउँ है। मान्छे कतिको छ, मान्छे हुन्न आजकल गाउँ।
गाउँमा मान्छे हुन्छ क्या, शनिबार मात्रै हुन्छ।
अनि पोखराबाट नजिक छ, सबै पोखरामा बस्छ।
बाटो नि कति राम्रो हो।
हो कस्तो टिपिकल चौतार पहिला पुरानो खानेपानी होला नि होइन। यो भनेपछि बाक्लो हुने कि है।
तर सुनसान छ यार।
हो
अब आँगनमै झार पलाछ भनेपछि त मान्छे छैन कि।
मान्छे छैन कि हेर
खोइ आइज ढिकै चला न।
घचा घच गरिदिनु
ए घचा घचा गर्दा कस्तो हुन्छ।
ल है त।
ए
ल
ए
ए यसरी
भाँचेला भयो बस्छ।
यसमा चाहिँ टुप्पोमा बाँधेर यसो यसरी सुहार्ने
ए
उस बेसार किने रहेछ कि
ए पुरै तालचा लाग्छ घरहरू।
मान्छेहरू अहिले दिउँसो खेततिर बारीतिर बिजी होला, ठाउँ ठाउँमा चौतारहरू गर्छ है।
खेततिर गयो बस्नलाई है।
यो गर्मी मौसममा भन्दा पनि जाडो मौसम ठिक हुन्छ होला। यो सिस्नो धेरै पछि सिस्नो देख्छु।
हो ल तैँले खोजेको गिल्टी।
हो त्यस्तो गिल्टी चाहियो है।
कोही छैनन् यार, होइन यो घरमा बसेका छैनन् मान्छे।
मान्छे घरमा छ होस्, यही मोर्नी गरेर यो हुने धेरै मान्छे छैन कि, एक दुईजना होइन, त्यस्तो हिसाबले छ कि। टिपिकल गाउँ अब यहाँबाट गाउँ सकिएर होइन गाउँ निक्लिने बाटो, बाटोमा तगाहरू सहित गाउँको सुरक्षा होइन।
दिया बस्तीहरू नछिरोस् भनेर।
अब हामी यहाँदेखि डाँडा गाउँ जाने बाटो यतातिर
ए अँ नौलो लाएर भैँसीहरूले नि हेरेका छन्।
हो आयो भन्ने चाहिँ अब दुईवटा बाटो हुन्छ, यो बाटो जाने यो बाटो ठाडै उकालो रहेछ यार है। थाकिएछ। यो टोट्यो भने के यो पाक्यो भने यत्रो यत्रो हुन्छ, पाक्यो भने यस्तो मिठो हुन्छ कि बच्चामा खाइन्थ्यो।
त्यो डल्लो।
त्यो नियम
आइज। है है, पक्का लेका जस्तो भयो त यार, होइन त नि।
यो त काफलकै जस्तो छ भाइ,
यो
पातहरू यहाँ त चित्रो के अरे
सिद्ध झाँक्री अरे कि के अरे?
यहाँ रहेछ।
फ्याँका फ्याँका, थाकियो यार।
यहाँ त कुखुराहरू बस्दो रहेछ। काफल, क्यौ काफल,
ए काफलहरू, ओए कालो काफल।
क्यौ काफल के
ए
ल खाइदियो नि।
खा खा। ओए जुकान लाग्दो रहेछ नि यहाँ, मेरो खुट्टाभित्र पसे जस्तो लाग्छ।
हो
अब
ल आउने
जङ्गली आएर पनि खाइयो, जङ्गली त भन्नु पऱ्यो नि।
खाइयो नि।
चाखियो नि त। धन्न धन्न आइपुग्न लाग्यो। हामी अहिले चिप्ली होइन, चिप्लीमा छौँ। ल ए हो, ए पानी पऱ्यो भने ओत बस्ने सबै ठ्याकठुक रहेछ नि त।
हेर न यस्तो ठाउँमा यस्तो राम्रो सिँढी बनाइन्छ
हो हो
है। यस्तो घाम छ, हामी सक्यो। ल है।
हो,
नानी गुरु छोरा
त्यही त।